नमस्ते मेरो सम्पूर्ण साथीहरूमा अनि मेरो आफन्तहरूमा। आज यो फोटोको विषयमा बताउनुभन्दा अगाडि एउटा सानो कुरा भन्न चाहन्छु। त्यो के हो भने मैले जुन उद्देश्य लिएर भिडियो बनाइराखेको छु त्यो अहिले बिस्तारै पुरा हुँदैछ जस्तो लाग्दैछ मलाई। किनभने मैले जति पनि यो पुरानो फोटोहरू देखाउनु खोजेको नै आउँदो न्यू जेनेरेसनहरूलाई हो। अनि यो फोटो जसले पठाइदिनु भयो त्यो भाइ एकजना सानो हुनुहुन्छ जसले मलाई अङ्कल भनेर सम्बोधन गर्नुहुन्छ। उहाँ एकदमै टिन एजमा छ है, मान्यौँ 20-25 को बिचमा होला, 20-23 त्यही अब हाराहारी 25 को बिचमा छ। अनि यस्तो सानो सानो भाइहरूले नानीहरूले फोटो पठाइदिँदाखेरि मलाई एकदमै खुसी लाग्छ। अनि मैले सोचेको काम चाहिँ हुँदै रहेछ भनेको जस्तो लाग्यो। अनि भाइलाई धेरै धेरै धन्यवाद। उहाँ भाइको नाम हो रुथ हिङमाङ है। उहाँ चाहिँ आफ्नो बाजेको सम्झना मलाई पठाउनु भएको रहेछ। मलाई एकदमै खुसी लाग्यो भिडियो बनाउँदै गर्दा। अनि फौजी है, आर्मीसँग रिलेटेड रहेछ, मलाई एकदमै खुसी लाग्यो। किनभने हाम्रो पहाडमा यस्तो सुन्दर सुन्दर फोटोहरू छ अनि यति सुन्दर सुन्दर सम्झनाहरू छ। अनि हाम्रो पहाडको जति पनि बाजे जति पनि हुनुहुन्थ्यो हाम्रो एन्सेस्टर है, पुर्खाहरू, उहाँहरूले आफ्नो पहाडको लागि कति योगदान दिनुभएको छ, देशप्रति होस् या आफ्नो ठाउँप्रति है। अनि यो फोटोको बारेमा भन्नुपर्दा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 11 GR को 11 गोर्खा राइफल्सको 5th battalion, भन्नुको मतलब हामी 511 GR भन्छौँ। अनि त्यस समयमा इस्टाब्लिस भएको थिएछ। त्यहाँ तपाईँले साल पनि हेर्नु सक्नुहुन्छ। अनि अहिले भाइसँग म बात मारेको पनि देखाउँछु, तपाईँले पढ्नु पनि सक्नुहुन्छ है। अनि उहाँको यो बाजेको सम्झना अरे हेर्नुहोस्, कति माया गर्नुभएको रहेछ त्यो भाइले आफ्नो बाजेलाई। अनि यति सुन्दर सम्झना हेर्दै अब कति मन छुन्छ यस्तो फोटोले हेर्नुहोस् त। दसैँको बेलामा सायदै भाइलाई याद आयो होला आफ्नो बाजेको है, जसले छोडेर गइसक्नुभयो होला, त्यसले गर्दाखेरि यो फोटो पठाइदिएको रहेछ मलाई। भाइलाई धेरै धेरै धन्यवाद है। यो चाहिँ अब यहाँ कम्पनी भनेर लेखिरहेछ है, HQ company भनेको चाहिँ फौजमा चाहिँ हेडक्वार्टर कम्पनी भन्छ। अनि यो हेडक्वार्टर कम्पनीको फोटो रहेछ। 11 GR, 5th 11 GR भन्नुको मतलब 511 GR स्टाब्लिश भएको चाहिँ 1951मा। अनि त्यस समयको यो फोटो रहेछ हेर्नुहोस्। मेरो धेरै साथीहरू पनि छ 511 GR मा है, तपाईँले पनि पक्कै हेर्नुहुन्छ होला जति पनि 511 GR को हुनुहुन्छ। तपाईँहरूको यो पुरानो फोटो छ हेर्नुहोस्, तपाईँहरूको पल्टनको है। तपाईँले पनि केही कमेन्ट राख्नुहोला, तपाईँले आशीर्वाद पाउनुहुन्छ है आफ्नो पुर्खाहरूबाट। अनि यो दुईवटा फोटो मलाई पठाइदिनु भएको थियो, दुईवटा मैले देखाइदिएको छु हेर्नुहोस्। यहाँ यसलाई मैले अलिकति क्रोप गरेर देखाएको छु। यति प्यारो प्यारो सम्झनाहरू छ साथीहरू हाम्रो पहाडको, के भन्नु है, कुनै साध्यै छैन, कुनै शब्दै छैन। अनि त्यो भाइसँग बात मारेको मैले ओके भाइ thank you मात्रै भनेर रिप्लाई दिएँ है, त्यो चाहिँ मैले देखाएको छुइनँ। तर भाइले लेखेको मेसेज देखाउँछु हेर्नुहोस्। भाइले लेखेको मेसेज यो हो, हाई अङ्कल ह्याप्पी दशहरा भन्नुभएको छ। सर्वप्रथम मलाई यसले नै मन छुइहाल्यो है, मलाई दशहराको एउटा शुभकामना दिनुभयो। अनि मैले तपाईँको भिडियोहरू, अब उहाँले चाहिँ मेरो भिडियोहरू हेरिरहँदो रहेछ अनि राम्रो लाग्छ अरे। अनि यसरी टिनेजको नानीहरूलाई यस्तो भिडियोले मन छुनु भनेको एउटा मेरो सपना पनि साकार भएको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब यो मेरो बाजेको फोटो हो 511 GR है। अनि इस्टाब्लिस गर्नुभएको थियो भनेको रहेछ। उहाँको बाजेले चाहिँ 511 GR स्टाब्लिश गर्नुभएको थिएछ। जति बेला 511 GR स्टाब्लिश भयो है, त्यस समय उहाँको बाजे चाहिँ त्यस फौजमा चाहिँ कार्यरत हुनुहुन्थेछ। अनि यो विषयमा पनि भिडियो बनाइदिनुहोस् न भनेर प्लिज भनेर लेख्नु भएको रहेछ है। त्यसले गर्दा मैले बनाइदिएको। अनि यो चाहिँ 1951 को फोटो अरे, तपाईँले त्यो अघि फोटोमा पनि देखिहाल्नुभयो है। हेर्नुहोस् यति प्यारो मिठो सम्झनाहरू छ। अनि फोटो पनि हेर्नुहोस् त्यति नै प्यारो छ है। तपाईँहरूलाई कस कसलाई यस्तो पुरानो सम्झनाहरू मनपर्छ है, आफ्नो पुर्खाको, आफ्नो शाखा सन्तानको, आफ्नो बाजे, आफ्नो बोजूहरूको है, आफ्नो आमा बाबाको, तपाईँहरूले सबैजनाले कमेन्ट गर्नुहोला। अनि यो भाइको उहाँको यो प्यारो सम्झनालाई यो दसैँको छेकमा है सबैजनाले सेयर गरिदिनु होला। हेर्नुहोस् कति मिठो छ। ल त हुन्छ, सबैमा धेरै धेरै धन्यवाद।